यस कार्यक्रमको उद्घोषक मित्र भाइलाई र यस पाँच थरका याचोक कुम्मायाक र कुसायाकको काखमा आयोजना भएको यस कार्यक्रमका लिम्बुवानी जनजागरण अभियानका कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लिम्बुवान पार्टी नेपालका सङ्घीयवादी नेता श्री कुमार लिङ्देन बिराज्यू र पार्टीका कोषाध्यक्षज्यू र पार्टीका सचिवालय सदस्यज्यूहरू र झापा जिल्लाका अध्यक्षज्यू र पाल्पा जिल्लाका सम्पूर्ण तह तबकामा रहनुभएका नेता कार्यकर्ताज्यू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यो याचक गाउँबाट विभिन्न वडाबाट गाविसबाट आउनुहुने लिम्बुवानी दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् स्वयं मेरो र सङ्घीय लिम्बुवान पार्टी नेपालको तर्फबाट सङ्घीय अभिवादन सेवा र जय लिम्बुवान। सङ्घीय लिम्बुवान पार्टी नेपाल यति बेला आन्दोलनको क्रममा छ, यति बेला सडकमा छ। 2072 साल असोज 3 गते प्रतिगामी संविधान, जनघाती संविधान घोषणा गर्यो, स्वागत गरे। 75 जिल्लाभरि मादल बजाए, बाजा बजाएर बत्ती बालेर त्यो बत्तीले स्वागत गरे। तर त्यतिकैमा पनि असन्तुष्ट 80% जातिहरू अधिकार कर्मीहरूले रोएका छन्। त्यति बेला लिम्बुवान रोएको थियो, त्यति बेला मधेसवादी रोएको थियो, त्यति बेला खम्बुवान रोएको थियो, त्यति बेला थरुवान रोएको थियो, त्यति बेला तामाङ रोएको थियो। तर त्यो प्रतिगामी संविधानले यो सिङ्गो अस्तित्ववादी, पहिचानवादी, सङ्घीयवादी अधिकारवादीहरूलाई सम्बोधन नगरिकन एकलौटी रूपमा पेलेर लगेको अवस्था छ। विभिन्न विगतमा आन्दोलन र साथीहरूसँग गरेको सन्धि सम्झौता विपरीत 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस विद्रोह, आदिवासी आन्दोलन, लिम्बुवान आन्दोलनसँग गरेको यो चारदलीय गठबन्धनले विभिन्न सहमति र सम्झौता गरेको थियो। त्यसको जगमा टेकेर 2063को अन्तरिम संविधान तयार भयो। त्यो अन्तरिम संविधान अन्तर्गत देशको संविधान बन्छ भनेर विभिन्न जातिसँग, महिलासँग, हरेक समुदायसँग, विभिन्न पार्टीसँग, लिम्बुवासँग, खम्बुवानसँग, मधेसवादी दलहरूसँग भाकल गरेको थियो, वचन दिएको थियो। तर त्यो नाटक रहेछ। आज हेर्नुहोस्, रातको मध्यरातमा जनताहरू सुतेको अवस्थामा उनीहरूले संविधान जारी गर्यो। त्यो संविधानले आज यहाँ द्वन्द्व निम्त्याएको छ। त्यसको विरुद्धमा यो सङ्घीय लिम्बुवान पार्टी नेपाल अन्तर्गत लिम्बुवान संयुक्त सङ्घर्ष समितिले त्यसको विरुद्धमा लड्नको लागि केन्द्रीकृत आन्दोलन घोषणा गरेको छ। त्यही घोषणाको लागि हामी आज यहाँ तपाईँहरूको सामु भराकुसारी गर्न आइपुगेको छौँ। हाम्रो भनाइ यति हो, त्यो सिंहदरबार एकात्मक होइन, साझा हुनुपर्छ। त्यो सिंहदरबारको कुर्सीहरू साझा हुनुपर्छ भन्ने हो। त्यो संविधान, त्यो निरङ्कुश एकात्मक प्रतिगामी संविधान चाहिँ साझा हुनुपर्छ। कि त्यहाँ लिम्बुवान लेख्नु पर्यो, त्यहाँ थरुहट लेख्नु पर्यो, त्यहाँ तामाङ लेख्नु पर्यो, त्यहाँ खम्बुवान राज्य लेख्नु पर्यो। राज्यको पुनर्संरचना गर्दा हिजो जुन जुन त्यो सातदलीय गठबन्धनले भाकल गरेको थियो त्यो अनुसार पुरा हुनुपर्छ भन्ने हाम्रो माग हो र यो हुनु पनि पर्छ। त्यसको विरुद्धमा अब केन्द्रीकृत आन्दोलन, राष्ट्रिय आन्दोलन देशभरिबाट काठमाडौँमा केन्द्रित रहेर सशक्त रूपमा आन्दोलन उठ्दैछ कि त्यसले वारपार गरेर छोड्छ। मित्रहरू, लाखौँको रूपमा, लाखौँको सङ्ख्यामा रहेको थारूहरू उठिँदैछ त्यहाँ। बिसौँ हजारको सङ्ख्यामा रहने आज मगरहरू उठिँदैछन्, बिसौँ हजारको सङ्ख्यामा, बिसौँ लाखको सङ्ख्यामा रहने आज तामाङहरू उठिँदैछ त्यो सिंहदरबारमा। जबकि त्यो पनि छोड्नुपर्छ, त्यो थरवटको लागि पनि कुर्सी छोड्नुपर्छ भन्ने यो आन्दोलनको मुख्य टार्गेट रहेको छ। अब देशभरिबाट राष्ट्र शक्तिको आन्दोलन उठ्दैछ। त्यो आन्दोलन सिंहदरबार केन्द्रित रहनेछ। त्यो आन्दोलनले विभेदमा परेको जातिहरूलाई, अधिकारबाट वञ्चित गरेको जातिहरूलाई अधिकार सुनिश्चित गरेर छोड्छ। त्यो संविधानमा संशोधन मात्र होइन, त्यो सिंह त्यो संविधानलाई क्यान्सल गरेर नयाँ संविधान बन्नेछ। अब मैले देखिरहेको छु यो चार तारे झन्डा नेपाली काङ्ग्रेस गरे, हत्या र के अरे हतौडा भएको नेपाल कम्युनिस्ट पार्टीको लिम्बुवानभरि सरेको छ। यो चार तारे झन्डाको लिम्बुवानभरि झन्डा राखेको छ। म यहाँबाट च्यालेन्ज गर्छु, लिम्बुवानलाई योगदान के छ यो चार तारे झन्डाको? लिम्बुवान भूमिको निम्ति के योगदान पुर्याएको छ? अब यो लिम्बुवान भूमिको निम्ति, यो लिम्बूको लागि राजनीतिक होइन, यो भूमिको लागि अधिकारको निम्ति हो। त्यसले गर्दा लिम्बुवान भूमिले भोलि इतिहासले खोज्नेछ। यो चार तारे झन्डा गाडेर यहाँका सोझा साझा जातिहरूलाई फसाएर आफ्नो व्यक्तिगत पद स्वार्थको लागि कहिले पनि अगाडि बढ्नु पाउने छैन भन्ने कुरा म राख्न चाहन्छु। एउटा कुरा म यहाँ राख्न चाहन्छु कि हामी यति यहाँको आदिवासीहरूलाई यति पछाडि पऱ्यौँ, जो 30 वर्ष शासनले धेरै यहाँको आदिवासीहरूलाई पछाडि पारेछ। 240 वर्ष त पार्यो, त्योभन्दा पनि कालो दिन भनेको पञ्चायती कालन हो, पञ्चायती कालले हो। पञ्चायती कालमा राजा महेन्द्रले ठ्याक्कै भएन 13 साल या 17 सालमा, त्यसको गतिविधिहरूलाई 17 साल जस्तो लाग्छ मलाई, यकिन भएन, मैले एउटा इतिहास पढेको थिएँ। 13 सालमा राजा महेन्द्र चाइनाको माओ सेतुङसँग भेट गर्नुभएको थियो। अब मेरो देशमा कसरी मैले शासन गर्ने भनेर सल्लाह गर्दाखेरि त्यति बेला माओले सल्लाह दिएको थियो, हेर महेन्द्र, अब तिम्रो राज्यको कोष चाहिँ खर्च गरेर तिम्रो देशको आदिवासीहरूलाई सहयोग गर, उनीहरूलाई पढ्नु गुन्नु लेख्नु सिकाऊ, तिनीहरूले तिमीलाई साथ दिन्छ। तिमीले भारतको दक्षिणको इसारामा हिँड्यौ भने तिमी सिद्धिन्छौ भन्ने खालको उपदेशहरू दिएको थियो। तर राजा महेन्द्रले ठिक्क उल्टो के गर्यो, अब ठ्याक्कै अब नस्ल अनुहार मिलेर हो कि वा शङ्खाले हो, त्यही 30 वर्ष शासनमा 17 सालमा निर्वाचित सरकारलाई अपभ्रष्ट गरेर उनले राजा महेन्द्रले शासन चलायो। त्यति बेला यहाँका सबै जातिहरूको भाषा, संस्कार, संस्कृति, इतिहासहरू मेट्ने काम भयो। यसलाई कालो दिनको रूपमा हामीले उद्घोष गर्छौँ, सङ्केत गर्छौँ। र 2046 पछाडि त्यो आन्दोलनले थोरै आज जातिहरूले आफ्नो भाषा, संस्कार, संस्कृति, पार्टीहरू खोल्ने अवसर पाए। तर देशमा 2062-63ले एउटा जन आन्दोलन, जनसागरले एउटा राजतन्त्र गणतन्त्र लियो। तर यो देश राजतन्त्र हटेर गणतन्त्र आयो भने तर जनताले लोकतन्त्र पनि पाएको छैन, गणतन्त्र पनि पाएको छैन। यो त्यसैको निरन्तरता अहिलेसम्म यहाँका ती काङ्ग्रेसको नेताहरूले, ती कम्युनिस्टको नेताले, माओवादीको नेता जो सरकारमा छन् ती दलीय भागबण्डको लागि त्यसले आज त्यो राजतन्त्रको शासनलाई निरन्तर दिएको छ। यहाँ लोकतन्त्र पनि छैन, यहाँ गणतन्त्र पनि छैन। त्यसले गर्दा यहाँका जनताहरू पीडित छन्, यसको अधिकारको निम्ति पनि लडेको हो, अधिकारको लागि पनि यो केन्द्रीकृत आन्दोलन अब चाँडै काठमाडौँमा सशक्त रूपमा उठ्दैछ। यहाँहरूलाई म उद्घोष गर्न चाहन्छु। र लिम्बुवानको आन्दोलनले 10 वर्ष निरन्तर आन्दोलन उठाएर ल्याएको हो। र यो आन्दोलनले सबै अहिले अघि एकजना भाइ वक्ताले भन्नुभयो लिम्बुवानले झरेप्पै सबै घर बनाइदिने, सबै दिने होइन, तर कम्तीमा पनि सङ्घीयताको कुरा, समानुपातिको कुरा, समावेशीको कुरा, सबै अस्तित्वको कुरा, पहिचानको कुराहरू त गाउँ गाउँमा पुर्याउने कामहरू भयो। लिम्बुवानको कुराहरू, लिम्बुवानको मुद्दा उठाउने कामहरू गरेको छ। त्यसले गर्दाखेरि लिम्बुवानले लिम्बुवानको आन्दोलनले सबैको आज मुद्दा उठाइदिने कामहरू पनि अगाडि बढाएको छ। जो लिम्बुवानको आन्दोलनले हिजो थारूहरूको मुद्दा उठाइदिने काम गर्यो, जो अहिले सदनमा 3 जना सभासदहरू छन्। तामाङ सालीको मुद्दा उठाउने काम गर्यो, खम्बुवानको मुद्दा उठाउने काम गर्यो सङ्घीय लिम्बुवान पार्टी नेपालले। त्यसै अन्तर्गत आज सदनमा धेरै पहिचान र सङ्घीयतावादी संसदहरू सभासदहरू पनि छन्। र त्यसले गर्दाखेरि अब म धेरै यहाँ बोल्न चाहन्न। सिङ्गो हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले सम्पूर्ण यो सङ्घीयताको बारेमा, यो केन्द्रीकृत आन्दोलनको बारेमा र सम्पूर्ण सबै कुराहरू राख्नुहुनेछ भन्दै थोरै म महिलाको बारेमा नि एक दुईवटा कुरा राख्न चाहन्छु। जो हामी महिलाको बारेमा यतिको शक्तिशाली महिला, हिजो लिम्बुवानका महिलाहरूको कथाहरू हामी सुन्न पाएका छौँ होइन। त्यसले गर्दाखेरि लिम्बुवानको महिला जो अहिले कुम्बायाक कुसायाक भन्ने महिलाहरूको एउटा अस्तित्व बाँचेको छ। त्यो अस्तित्व हेर्नको लागि आज बिहानै मात्रै हामी बाटोमा आउँदा सुन्यो, सिक्किमबाट 35वटा गाडी लिएर यो दर्शन गर्नु आएको थियो अरे। त्यो खालको एउटा अस्तित्व ठुलो एउटा के अरे इतिहास बोकेको छ। त्यसले गर्दाखेरि सावायाङमा सा, सावायाङमा सा, सावायाङमा भन्ने महिला यस्ता शक्तिशाली थिइन् जो 10 सरदार र 8 राजाको, 10 राजाको र 8 राजाको बिचमा त्यस्तो एउटा तन्त्र मन्त्रको धनी र जो 8 राजाको सामन्ती युगलाई, सामन्ती प्रविधिलाई तहस नहस पार्नको लागि 10 राजालाई 10 सरदारसँग उहाँको एउटा साठगाँठ थियो। त्यसले गर्दा यस्तो शक्तिशाली हो कि महिलालाई सिधाउनको लागि यसो त्यो चर्चा गर्नुभएको थियो। त्यति बेला महिलाको त्यो चर्चा गर्नु जाँदाखेरि पिसाब फेरेछन्, पिसाब फेर्ने ढुङ्गामा पुरुषहरू चाहिँ लुकेर बसेछन्। त्यति बेला त्यो महिलाले पिसाब फेर्दाखेरि त्यो ढुङ्गै चिरा भएको थियो अरे। त्यतिसम्म शक्तिशाली महिला जो लिम्बुवान एउटा समुदायमा हुर्केको हाम्रो इतिहासमा छ त्यस्ता कुराहरू। र त्यस्ता महिलाहरू आज हामी सन्तानहरू त्यही महिलाको आज हामी बेचिएका छौँ। हाम्रो अस्तित्व, हाम्रो अधिकार, हाम्रो सङ्ख्या बेचेर आज एकात्मकवादी पार्टी, केन्द्रीकृत पार्टी पद्धतिमा रहने महिलाहरूले फाइदा खाइराखेको छ। त्यसले गर्दाखेरि हामी सतर्क बनाउनुपर्छ। हामी एउटा अंश र अवसरभन्दा पनि हामी एउटा अस्तित्व, हामी आमूल परिवर्तनको लागि, सङ्घीयताको लागि हामी लड्नुपर्छ। हामीले ठिकको भाग 50% सिट, 50% अधिकार पाउनको लागि हामी लड्ने। त्यसको लागि यो देशमा संरचना चेन्ज हुनुपर्छ। संरचना भनेको एकात्मक र केन्द्रीकृत पार्टी पद्धतिले महिलाहरूको हक कहिले पनि गर्दैन। त्यसको लागि सङ्घीय संरचना अन्तर्गतको यो देशमा 50% महिलाहरू सहभागी हुनुपर्छ। त्यो 50% महिलाहरूमा चाहिँ यहाँको आर्य खसहरू पनि रहन्छन् त्यहाँ 50% महिलाहरूमा, र लिम्बू पनि रहन्छन्, यहाँको याक्खाहरू पनि रहन्छन्, यहाँको तामाङहरू पनि रहन्छन्, यहाँको सबै अधिकार बोक्ने महिलाहरू सबै मिलेर 50% हुन्छ। त्यो 50% सिटले मात्रै अनि महिलाको पक्षमा कानुन लेख्छ, अधिकारको कुराहरू लेख्छन्, अनि मात्रै त्यो महिलाको मुक्ति हुन सक्छ। तर महिला त्यति गर्न सकेन भने हामी एउटा दुईवटा, एउटा नेपाली काङ्ग्रेसबाट एउटा महिला, कम्युनिस्टबाट एउटा महिला, काङ्ग्रेसबाट एउटा महिला गयो भने त्यो महिलाको निम्ति अधिकार कहिले बन्दैन, त्यो महिला चाहिँ प्रयोग मात्रै हुन्छ। र भन्ने कुरा राख्दै सबै तपाईँ हामी सबै ठाउँ ठाउँबाट, विभिन्न जिल्लाबाट, लिम्बुवान भूमिबाट आफ्नो अधिकार सुनिश्चित गराउनको लागि तपाईँ हामी सशक्त रूपमा अगाडि बढौँ र हाम्रो तुरुन्तै यो राष्ट्र एउटा केन्द्रीकृत आन्दोलन उठ्दैछ, यसको लागि तयार हुँदैछ, यसको लागि सशक्त रूपमा भूमिका निभाउँ भन्दै मेरो थोरै शब्द यहीँ अन्त्य गर्दछु।
म भन्नु त दाजु, म अध्यक्षसँग यता राति 5 आएको।
धन्यवाद। सेवारो, जय लिम्बुवान।
हजुर।